त्यसो भए त आज त गेटैमा टाँस्दा हुने होला नि त। एउटा
कको त्यता टाँस्नु, खको यता टाँसौँ न त।
गेटैमा के भित्तामा?
यता बाहिरबाट देखिने गरी।
ल हाम्रो चाहिँ होली ह्याप्पी होली पनि छ। ल हाम्रो सरलाई पनि यता सर छुट्नु भयो यता।
ल सर, अब हामीले त होली मनायौँ।
राति राति भयो नि होली।
फोटो चाहिँ खिचौँ न एउटा।
फोटो खिचौँ।
एकै ग्रुप बनाएर फोटो चाहिँ हाल्नु न।
ह्याप्पी होली।
प्रहरी हवलदार विनोद। अब तपाईँहरू पनि यो सङ्गठनको एउटा सदस्य हो, हामीले मिलेर काम गर्नु पर्यो। ल ठिकै छ।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म चाहिँ राजकुमार बास्तोला। आज यो प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा हामी सबैजना छौँ। यो निर्वाचनलाई कसरी सभ्य निष्पक्ष यो सिनपा वडा नम्बर 10 वासी आठ वासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा फेरि पनि नमस्कार।
8
र आज यो सर्वदलीय बैठकको सञ्चालन चाहिँ हामीले सामान्य औपचारिक ढङ्गबाट गरौँ अनि छलफल गरेर निर्णयहरू गरौँ भन्ने हाम्रो सल्लाह भएर मैले सामान्य यहाँ तपाईँहरूलाई यो औपचारिक रूपमा चाहिँ यो बैठकलाई सञ्चालन गर्न गइरहेको छु। अब यो हामीलाई चाहिँ नितान्त तपाईँहरू बिचमा अलिक परिचित नभएको कारणले केही मिस्टेकहरू हुनसक्छ, यसमा क्षमा दिनुहोला र सल्लाह सुझाव दिनुभयो भने अझ राम्रो हुनेछ। र यो कार्यक्रमलाई म सञ्चालन गर्न अनुमति चाहन्छु।
सर एक मिनट, यो परिचय गरेर अगाडि बढ्न राम्रो हुन्छ, सबैले कतिपयलाई थाहा नहुन पनि सक्छ। परिचय गरेर चाहिँ अगाडि बढ्नु भएदेखि राम्रो होला।
त्यसो गरौँ त, मबाटै सुरु गर्छु।
त्यसो गरौँ, किनभने नाम थाहा नहुन सक्छ नि सबैलाई।
हस्, फेरि पनि मेरो नमस्कार। म राजकुमार बास्तोला, चिसौगढी गाउँपालिका वार्ड नम्बर 1 मेरो घर हो। म चाहिँ सेर्ना आधारभूत विद्यालय चिसौगढी 5मा चाहिँ कार्यरत छु र आज निर्वाचन क्रममा यस ठाउँमा आएको छु। हस्, धन्यवाद।
उपस्थित यहाँ सबैलाई मेरो नमस्कार। म प्रशासनको तर्फबाट म प्रहरी विनोद कुमार राई। म चाहिँ यहाँ विराटनगरदेखि यहाँ खटिएको हो।
पहिले कर्मचारीहरूको सुन्नु पर्यो।
सम्पूर्णलाई नमस्ते। म चाहिँ राजकुमार शाह, घर राजघाट सप्तरी र हाल कार्यालय भनेको नेपाल टेलिकम ओखलढुङ्गा। र यहाँ चाहिँ म अहिले मतदान अधिकृतको रूपमा कमा चाहिँ चुनाव गर्न या गराउन आएको हुँ र तपाईँहरू पनि सहयोगको अपेक्षा गरेको छौँ। अब
सबैमा नमस्कार। म चाहिँ पृथ्वीमान लिम्बू, मेरो घर चाहिँ तेह्रथुम। यहाँ प्रदेश लेखा एकाइ कार्यालयमा कार्यरत छु। यहाँ चाहिँ मतदान अधिकृतको रूपमा चाहिँ म खमा आएको छु। धन्यवाद।
यहाँ उपस्थित सबैलाई नमस्कार। मेरो नाम सन्तोष कुमार सिंह, स्थायी वासस्थान सिधा, कार्यालय चाहिँ यस मावि लिखो। अहिले म यहाँ मतदान क केन्द्रमा सहयोगी कर्मचारीको रूपमा।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ ममता धमला, मेरो स्थायी ठेगाना चाहिँ सिद्धिचरण नगरपालिका 10 बेतिने रहेको छ र मेरो कार्यस्थल चाहिँ मोलोङ गाउँपालिका प्राप्त स्वास्थ्य चौकीमा स्वास्थ्य चौकी प्रमुखको रूपमा रहेको छु। र अहिले चाहिँ म यस चम्पादेवी मावि केन्द्र खमा चाहिँ सहायक मतदान अधिकृतको रूपमा जिम्मेवारी पाएको छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। म शान्ता भट्टराई, मेरो घर चाहिँ खोटाङ। म यहाँ कार्यरत रहेको कार्यालय चाहिँ उच्च अदालत विराटनगर, अस्थायी बस ओखलढुङ्गामा छु। अब यहाँ चाहिँ मतदान केन्द्र क को सहायक मतदान अधिकृतको रूपमा आएको छु। अब हामी यहाँ मतदान अधिकृत, सहायक मतदान अधिकृत अनि कर्मचारी भन्दा पनि अब नेपाल सरकारले तोके बमोजिमको पद दिएर पठाए पनि यहाँहरू सबैजना हामी जस्तै अब मतदान अधिकृत, सहायक मतदान अधिकृतको भूमिका खेलेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ सोमकुमारी धमला, मेरो स्थायी ठेगाना चाहिँ सोलुखुम्बु जिल्ला नेचा सल्यान वडा नम्बर 3, कार्यरत म विद्यालयबाट हो, सिद्धदेवी आबी चिसापानी सेर्ना 5 ओखलढुङ्गा। अनि अब अहिले चाहिँ अब सहायक कर्मचारी भएर म यहाँ खटेको छु। सम्पूर्णले सहयोग गरेर हामी सबै भएर सही तरिकाले नै हामी यो चुनाव चाहिँ सम्पन्न गर्ने अपेक्षाका साथ उपस्थित भएका छौँ। हस्त, धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम कविता खड्का। मेरो चाहिँ मोलुङ गाउँपालिका वडा नम्बर 2 मा पर्छ। म चाहिँ जिल्ला हुला कार्यालय ओखलढुङ्गामा कार्यरत, यो चाहिँ सहयोगी कर्मचारीको रूपमा आएको छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ देवी धमला। मेरो घर चिसोखुगढी 1 मा पर्दछ। म चाहिँ त्यहाँ चिसोखुगढी।
नमस्कार, म कृष्ण कुमार राई, मेरो घर मामखा, मेरो विद्यालय दिपौदा आबी ठुलढुङ्गाको शिक्षक हुँ। म यो चम्पादेवी मावि खको सहयोगी कर्मचारी।
सबैलाई नमस्कार। नाम पेशल धमला, घर सिनापा 8, नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सचिवालय सदस्य।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम भोटनाथ चौलागाई, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 8, सल्लेरी गाविस साबिक वार्ड नम्बर 4 हो। पहिला चाहिँ योभन्दा अगाडि म यहाँ वडा सदस्य थिएँ। अहिले चाहिँ नेकपा एमालेको प्रतिनिधि।
नमस्कार, मेरो नाम धनराज तामाङ, सिनापा 8, म नेकपा एमाले जिल्ला कमिटी सदस्य।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामबहादुर तामाङ, सिनापा 8। म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य।
नमस्कार, मेरो नाम बुद्धिमान तामाङ, म नेकपा एमाले जिल्ला कमिटी सदस्य।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम शिवप्रसाद पौडेल, म नेकपा एमाले वडा कमिटीको अध्यक्ष।
मेरो सम्पूर्णमा नमस्कार। मेरो नाम यदुनाथ चौलागाई, म सिद्धिचरण नगरपालिकाको नगर कार्य समिति सदस्य, नेपाली काङ्ग्रेस।
नमस्कार, हरिप्रसाद चौलागाई।
नमस्कार, म लक्ष्मीप्रसाद धमला।
नमस्कार, मेरो नाम मनिष धमला, ठेगाना सिद्धिचरण नगरपालिका 8, सल्लेरी।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ यासुङ कृष्ण चौलागाई, ठेगाना सिनापा 8, सल्लेरी।
नमस्कार, मेरो नाम युवराज तामाङ, ठेगाना सिनापा 8, सल्लेरी।
सम्पूर्णमा नमस्कार, मेरो नाम धनराज चौलागाई, सिनापा 8, सल्लेरी।
सम्पूर्णमा नमस्कार, म चाहिँ मित्र चौलागाई, मेरो घर चाहिँ सिद्धिचरण नगरपालिका 8 नम्बर, सिद्धिचरण 8 नम्बर।
सम्पूर्ण उपस्थितलाई मेरो नमस्कार। मेरो नाम दण्डी प्रसाद चौलागाई, म चाहिँ यो सिनापा 8को निर्वाचित वडा सदस्य, नेपाली काङ्ग्रेसबाट निर्वाचित।
नमस्कार, सम्पूर्ण उपस्थित जनहरूमा अन्तर्हृदयदेखि नै नमन। म सञ्जीव तामाङ, मेरो घर चाहिँ यही सिद्धिचरण नगरपालिका 8। हामी यो चुनावको सम्मुखमा छौँ। सबैजना मिलेर को को कुन कुन पार्टीमा कुन कुनमा आस्था हुनुहुन्छ यो फरक कुरा रह्यो। चुनावलाई सौहार्दपूर्ण वातावरणमा हामी सम्पन्न गर्नेछौँ, यही प्रतिबद्धता गरेर।
उपस्थित सबैलाई नमस्कार। म रत्नप्रसाद चौलागाई, सिद्धिचरण नगरपालिका वडा नम्बर 8, नेपाली काङ्ग्रेस नगर उपसभापति।
नमस्कार, मेरो नाम श्यामप्रसाद चौलागाई। अब
नमस्कार, मेरो नाम ज्ञानप्रसाद चौलागाई, सिद्धिचरण 8, वडा कार्य समिति सदस्य।
सम्पूर्णमा नमस्ते, मेरो नाम इन्द्र चौलागाई।
नमस्ते, मेरो नाम चित्रराज गुरुङ, सिनापा 8।
सम्पूर्णमा नमस्कार, म चित्रकुमार चौलागाई, घर यहीँ सिनापा 8।
सम्पूर्णमा नमस्कार, मेरो नाम पदम शङ्कर चौलागाई, सिनापा 8।
सबैलाई नमस्ते, मेरो नाम जीवन चौलागाई।
सम्पूर्णमा नमस्कार, म विकास तामाङ, घर यहीँ सिद्धिचरण नगरपालिका वडा नम्बर 8, हाल कार्यरत विद्यालय पनि यहीँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम शरण गुरुङ, सिनापा 8 सल्लेरी, नेकपा एमालेको संसद।
सम्पूर्णमा नमस्कार, म चामप्रसाद चौलागाई, यस सिनापा 8 वडा कार्य समितिको उपसभापति, नेपाली काङ्ग्रेस। हामी अहिले निर्वाचनमा उभिसकेका छौँ। यसै निर्वाचनलाई चाहिँ हामी एउटा सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न गराउने एउटा प्रतिबद्धता दिन्छौँ।
नमस्कार, म कृष्ण चौलागाई, यही घर नै पासतिर चौलागाई बस्ती।
नमस्कार, म ऋषि चौलागाई, हाम्रो घर यही सिनापा 8। म चाहिँ नेपाली काङ्ग्रेस दलसँग आबद्ध छु।
सबैजना नमस्कार, म विनोद कुमार चौलागाई, नेपाली काङ्ग्रेस सिद्धिचरण 8को चाहिँ पार्टी सभापति। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले सबैले सहज वातावरण गरेर तपाईँ हामी एउटै घरको सदस्य बनेर यो निर्वाचन सम्पन्न गर्नलाई तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्न चाहन्छु। नमस्कार।
नमस्कार, म तेलचन्द चौलागाई, नेपाली कम्युनिस्ट पार्टी वडा कमिटी अध्यक्ष, सिनापा 8 चौरेल गाउँ बस्ती।
हस्, धन्यवाद सम्पूर्ण व्यक्तित्वहरूमा। हामीले सामान्य परिचयको कार्यक्रम ए सरी भर्खर आउनुभएको छ।
यहाँबाट नमस्कार, पछि आएको म चाहिँ रामबहादुर गुरुङ, यो सिन्धुपाटको चाहिँ यसो बुढोपाको यसो बसेर हेर्दै।
हजुर, हस् हस्, धन्यवाद। हामीले एउटा सामान्य परिचयात्मक कार्यक्रम सम्पन्न गरिसकेका छौँ। अब यसलाई, यो कार्यक्रमलाई एउटा सानो औपचारिक रूप दिनको लागि म यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस ख मतदान केन्द्रका अधिकृतज्यू पृथ्वीमान लिम्बू सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, सरले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामीले वडाध्यक्षज्यूलाई यहाँ आमन्त्रण गरेका थियौँ। उहाँ आफ्नै व्यक्तिगत कारणले उपस्थित हुन सक्नु भएन। उहाँले हामीलाई पाएको सूचना अनुसार उहाँले वडा समिति सदस्य दण्डी प्रसाद चौलागाईज्यूलाई प्रतिनिधि पठाउनु भएको सुन्नमा आएको छ। त्यसैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी हाम्रो यस चम्पादेवी माविको क केन्द्रको मतदान अधिकृत राजकुमार शाह सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी हामीले प्राप्त सूचना अनुसार, अब यहाँ मिस्टेक भयो भने सच्याइदिनु होला, मैले अघि पनि भनेको छु, अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट विनोद चौलागाईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले पार्टीको तर्फबाट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि शिवप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तिलचन्द चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चित्रकुमार चौलागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र यहाँ हामीले यो अरू पार्टीहरूको पनि कोही हुनुहुन्छ कि भनेर यहाँ बुझ्यो।
यस्तो एक यो चिमको थियो, चिमको म आउनु पाएन भनेर उहाँले खबर पठाएको रहेछ।
हजुर, यहाँ अब संसदीय पार्टी, उज्यालो नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, यहाँ नाम पार्टीको
चिमको चिमको
मेघबहादुर तामाङ थियो, उहाँ चाहिँ
नाम चाहिँ लेख्यो, प्रतिनिधिहरू हामीलाई यहाँ जानकारी भएन,
उज्यालो पार्टीको चाहिँ मतलब
उज्यालो नेपाल।
चिम होइन,
चाहिँ
कोही हुनुहुन्छ?
उज्यालो नेपाल भन न, त्यही म चिमको भनेर सुने
आउनु पाएन भनेर उहाँले खबर पठाउनु भएको
ए
पहिले।
थियो।
ठिक छ।
ठिकै छ, आउनुभयो भने फेरि पनि हामी आसन ग्रहण गराउँदै जाउँला उहाँहरूलाई। र यसै गरी अब हाम्रो कर्मचारीको तर्फबाट यस मतदान केन्द्र क को चाहिँ सहायक मतदान अधिकृत हुनुहुन्छ शान्ता भट्टराईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी ख मतदान केन्द्रको सहायक मतदान अधिकृत हुनुहुन्छ ममता धमला, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कर्मचारीहरू हुनुहुन्छ सन्तोष कुमार सिंह सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कर्मचारी देवी धमला हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यहाँ तर्जुमा आचार्य हाम्रो कर्मचारी हुनुहुन्छ, उहाँ अहिले आइपुग्नु भएको छैन रहेछ,
हुन्छ सर, ठिक छ, ठिक छ, यत्तिकै आसन गर्नुहुन्छ।
हुनुहुन्छ। अब यसै गरी उहाँ अहिले आइपुग्नु भएको छैन। त्यसै गरी हाम्रो अर्को कर्मचारी हुनुहुन्छ कृष्ण कुमार राई सर, आसन ग्रहण
छोड्दैन, काम चलिहाल्छ होइन।
नमस्कार है त।
गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कर्मचारीकै रूपमा हुनुहुन्छ सोमकुमारी धमला, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सर उतै माथि गएर।
यसै गरी हाम्रो यो कर्मचारी अन्तर्गतै हाम्रो सुरक्षाबाट नेपाल प्रहरीको तर्फबाट हुनुहुन्छ हाम्रो सर विनोद कुमार राई सर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। लगायत सम्पूर्ण यहाँ उपस्थित हाम्रो सुरक्षाकर्मी साथीहरू अनि यसै गरी हाम्रो कर्मचारी साथीहरू सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
है।
र यहाँ छुटपुट हुनुभएका अन्य व्यक्तित्वहरू हुनुहुन्छ, अब तपाईँहरूको सबैलाई यहाँ आसन ग्रहण गराउनलाई अलिकति टाइमको पनि अभाव भयो, माइन्ड नगरिदिनु होला। सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई अहिले हामी यत्तिकै स्थगित पनि गरिसकेका छौँ। र हाम्रो कार्यक्रम के छ भने अब हाम्रो प्रमुख अतिथिज्यूहरूलाई सामान्य मन्तव्यको एउटा कार्यक्रम छ, त्यसपछि हामी आजको विषयमा केन्द्रित रहेर छलफल गरेर त्यससँग सम्बन्धित निर्णयहरू गर्नेछौँ। त्योभन्दा अगाडि हामी सामान्य मन्तव्यको कार्यक्रम रहेको छ, त्यसैले म मन्तव्यको लागि अतिथिगणहरूलाई म आमन्त्रण गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्दै यस निर्वाचनको सन्दर्भमा सामान्य जानकारी गराइदिनु हुनका लागि अतिथि आदरणीय सर राजकुमार शाहज्यूलाई अनुरोध गर्दछु।
फेरि सम्पूर्णमा नमस्ते। आज हामी चाहिँ यहाँ किन सबैजना बसेका छौँ भने अब 21 गते चुनाव होइन, अब त्यसको लागि चाहिँ अब हामीले के कसो गर्ने, अब जस्तो कि कोही गर्भवती महिला होला, कोही अशक्त होला, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने र निष्पक्ष ढङ्गले र मर्यादित रूपले कसरी चाहिँ गर्ने भनेर त्यसकै लागि हजुरहरूको सरसल्लाहको लागि होइन हामीले हजुरहरूलाई आज बोलाएको पनि छौँ र त्यही हिसाबले हामी जाने पनि छौँ र हजुरहरूको पनि प्रतिनिधि अब कसलाई राख्ने त्यहाँ राख्नु पर्यो होइन, त्यो पनि सरसल्लाह गर्ने भनेर आज हामी बस्छौँ।
धन्यवाद सर। अब हामीले यहाँ त्यत्रो ठुलो भाषण गरेर यो समय बर्बाद गरिरहनु छैन, हजुरहरू पनि व्यस्त हुनुहुन्छ होइन, हामीलाई पनि हाम्रा कामहरू गर्नु छ। अब यो आसन्न निर्वाचनलाई निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट सम्पन्न गर्नु तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य हो। त्यसैका लागि हामी लागिरहेका छौँ। राज्य नै, सम्पूर्ण राज्य नै लागिरहेको छ। त्यसैले अब यहाँ धेरै ठुल्ठुला गन्थनहरू गर्न त्यत्रो आवश्यक पनि छैन। त्यसैले म यसलाई एकदम सठिक ढङ्गबाट गइरहेको छु र सामान्य मन्तव्यहरू राखिदिनु हुनका लागि म यहाँ व्यक्तित्वहरूलाई, पार्टी प्रतिनिधिज्यूहरूलाई म यहाँ बोलाउनेछु। त्यसपछि हामी आजको सन्दर्भमा छलफल गर्नेछौँ र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि हुनुहुन्छ चित्रकुमार चौलागाईज्यू, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा फेरि म चित्रकुमार चौलागाई, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्य। आज हामी अब यो उहाँले पनि भनिहाल्नुभयो, धेरै भाषण र शासन गर्ने ठाउँ यो होइन। हामीले एउटा यो निर्वाचन कसरी गराउने, कुन तरिकाले गराउने भन्ने एउटा छलफलको लागि हामी उपस्थित भएका छौँ। यो सम्पूर्णमा अहिलेको समयमा आएर हामी अबुझ नजान्ने नबुझ कोही पनि छैनौँ। झै झगडा आपद विपद समस्या कोही नपरोस्, कुन तरिकाले आफ्नो वडामा कुन तरिकाले चुनाव गराउने, कसरी गराउने भन्ने विषयमा छलफल गर्नको लागि हामी उपस्थित भएका छौँ। छलफल हाम्रो भइ नै रहेको छ, हुने पनि छ। र यो अवस्था फेरि पहिलाको जमाना जस्तो हरेक कुराको लफडा समस्या केही नआओस्, साधारण तरिकाले हाम्रो जुन सहज तरिकाले चुनाव होस् र गरौँ भन्ने उद्देश्यका साथ हामी भएका छौँ। र त्यसको लागि म र हाम्रो पार्टीको तर्फबाट कुन तरिकाले गर्नुपर्ने, के गर्नुपर्ने त्यसको प्रतिबद्धता गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद चित्रकुमार चौलागाईज्यू, उहाँले आफ्नो भनाइ व्यक्त गरेर बिदा भइसक्नु भएको छ। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका निमित्त नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधि हुनुहुन्छ तिलोचन चौलागाई, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मैले यहाँ सम्बोधन गरिनँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यो चुनाव भयरहित निष्पक्ष तरिकाले सम्पन्न गर्नका लागि हामी पुरै पार्टी पङ्क्तिबाट सहयोग गर्नेछौँ र तपाईँहरूलाई सहज तरिकाले सम्पन्न गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीले सहयोग गर्छ, यही प्रतिबद्धता जनाउँछु। धन्यवाद।
धन्यवाद तिलोचन चौलागाईज्यू, उहाँले पनि आफ्नो भनाइ व्यक्त गरिसक्नु भएको छ। यसै गरी आफ्नो भनाइ राखिदिनु हुनका लागि नेकपा एमाले पार्टीका प्रतिनिधि हुनुहुन्छ शिवप्रसाद पौडेलज्यू, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई नमस्कार। सभाका सभाध्यक्ष महोदय लगायत उपस्थित सम्पूर्ण कर्मचारी, हाम्रा पार्टी प्रतिनिधि, आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण उपस्थितमा पुनः हार्दिक नमस्कार व्यक्त गर्दछु। र यो देशको परिस्थिति अनुसार हामी निर्वाचनमा होमिएका छौँ। निर्वाचनलाई सम्पन्न गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। त्यो कर्तव्यको साथसाथ त्यसलाई हामी सम्पन्न गर्छौँ भन्नका लागि यहाँ तपाईँहरू प्रतिबद्धता जाहेर गर्न उपस्थित हुनुभएको छ। यो अत्यन्त खुसीको विषय हो। र यो देशको परिस्थिति अनुसार निर्वाचन भइरहँदा र यो निर्वाचनलाई सरल, सहज र सुलभ ढङ्गले सम्पन्न गर्नु तमाम नेपाली नागरिकको कर्तव्य हो। र त्यसमा हामी आफैले त्यो सचेत रहनुपर्छ। त्यसमा पनि हामीलाई सहयोग गर्नका लागि जुन सरहरू उपस्थित हुनुभएको छ, उहाँहरूले आफ्नो भूमिकामा निर्वाह गर्नुहुन्छ र उहाँहरूलाई सहयोग गर्ने हाम्रो जिम्मेवारी हो। र यहाँ सम्पूर्ण हाम्रो जति उपस्थित पार्टी प्रतिनिधिहरू, कर्मचारी साथीहरू सबैले हुनुहुन्छ र सबैको एक मतको सम्पूर्णको अधिकार बराबरी छ। र यहाँहरूलाई सरले थोरै जानकारी गराउनु भयो, जस्तै अपाङ्ग, अशक्त, सुत्केरी, गर्भवती उहाँहरूको पनि एक मतको अधिकार भएको नेपाली नागरिक हुनुहुन्छ। त्यसको लागि अहिले विशेष छलफलमा यहाँ साथीहरूले पनि कुरा उठाउनुहुनेछ र कोही पनि नेपाली नागरिक चुनावमा भाग लिन इच्छा भएको व्यक्तिलाई सकेसम्म हामी सम्पूर्णले बसेर अहिले हाम्रो जुन सर्वदलीय समितिको एउटा निचोड निकालेर उहाँहरूलाई पनि उपस्थित गराउने, भयरहित वातावरणमा कसैको डर धाक धम्कीमा होइन, स्वतन्त्र रूपले उहाँहरूले एउटा देश र राष्ट्रको लागि मतदान गर्ने अधिकारको सुनिश्चित गर्नुपर्दछ र त्यो कार्यमा यहाँ उपस्थित मतदान अधिकृत कर्मचारी लगायत हाम्रा सम्पूर्ण उपस्थित साथीहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यसै हाम्रो चम्पादेवी मावि भयरहित वातावरणमा यो मतदान केन्द्र जहिल्यै पनि सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न हुन्छ, भएको छ र फेरि पनि हुन्छ। यो यहाँहरूलाई विश्वास दिलाउँदै र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट जे परेको साथ सहयोग र गर्नको लागि हाम्रो पार्टी पङ्क्ति प्रतिबद्धता छ, साथीहरू तयारी हुनुहुन्छ। यही कुराको यहाँहरूलाई जानकारी गराउँदै कोही पनि मतदाताहरूलाई विचलित र भय रहित वातावरणमा विचलित नबनाइकन भयरहित वातावरणमा मतदान गर्ने अधिकार उहाँहरूको सुनिश्चितता गर्ने यहाँ तपाईँहरू सबै हामी लागेर भन्दै मेरा दुई शब्दहरू यहीँ।
धन्यवाद। नेकपा एमालेका प्रतिनिधिज्यू उहाँले पनि र मन्तव्यको क्रममा पनि मेघबहादुर सरलाई आफ्नो तर्फबाट छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अब अहिले यो सभा यो सभाको सभाध्यक्ष गर्नुभएको को हुनुहुन्छ, मलाई अलिकति जानकारी म पछि भएँ। मतदान अधिकृतज्यू, त्यसै गरी यहाँ उपस्थिति डिस्टिङ्ग्विस हाम्रो सम्पूर्ण नेतागणहरू, अतिथिज्यूहरू र जम्मै साथीहरू, म मेघबहादुर तामाङ। अब भर्खरै आइपुगेँ। अघि मैले एकजना प्रतिनिधिलाई पठाउँछु भनेर भनेको थिएँ।
सबैजना लागिरहेकै छौँ। यो विषयमा हामीले विभिन्न विषयमा छलफल गरेर निर्णय पनि हामीले पारित पनि गरिसकेका छौँ। त्यसैले सम्पूर्णमा धन्यवाद छ र यो कार्यक्रमलाई समापन आफ्ना भनाइसहित समापन गरिदिनु हुनका निमित्त यस चम्पादेवी मावि मतदान केन्द्र खका मतदान अधिकृत श्री पृथ्वीमान लिम्बू सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो कार्यक्रमको चाहिँ हाम्रो उद्घोषक सञ्चालकज्यू र यो हाम्रो सभाको चाहिँ सभापतिज्यू र हाम्रो दलीय प्रतिनिधि सबै ज्यूहरू र यो हाम्रो कार्यक्रममा आउनुभएका हाम्रो युवाहरू पनि देखिरहेको छ, हाम्रो युवाज्यूहरू र सुरक्षाकर्मी निकायका हाम्रो प्रमुखज्यू र हाम्रो सहायक हाम्रो मतदान अधिकृतज्यू र यो हाम्रो क र खका दुवै मतदान केन्द्रका चाहिँ हाम्रा कर्मचारीज्यूहरू र यो हाम्रो आजको कार्यक्रममा चाहिँ धेरै कुराहरू चाहिँ उठिसकेका छन् होइन। अब धेरै कुरा हामीले व्यावहारिक रूपमा हामीले गरिरहेछौँ र त्यस्तो समस्या हामीले त्यो शङ्का गरेको जस्तो समस्या चाहिँ हामीले आउन दिन हुँदैन। र अहिले चाहिँ यो मौसमले पनि अलिकति हामीले चाहिँ चुनौती दिएको जस्तो छ होइन। अब यो हामीले चाहिँ बेलैदेखि 7 बजेदेखि चाहिँ हामी सबै सुरु गरौँ। तपाईँहरूले पनि बेलैमा सबै चाहिँ होइन आफ्नो मतदाताहरूले पठाउनुहोस्, बरु भरे चाहिँ बरु रिल्याक्स तरिकाले चाहिँ बसौँ, गफसफ गरौँ ल होइन। त्यो तरिकाले चाहिँ हामीले चाहिँ काम गरौँ। र अब यो तपाईँले मतदाता शिक्षाहरू पनि तपाईँहरूले पार्टीगत दलीय हिसाबले दिइराख्नु भएकै छ होला। स्थानीय जस्तो यो अहिलेको चाहिँ झन्झट पनि छैन। हामीले त अहिले त दुईटामा मात्रै इसारा गर्नुपर्ने छ होइन, पार्टी र समानुपातिकमा यो धेरै समस्या पनि छैन, सरल छ। र यो कुराले चाहिँ तपाईँहरूले पनि अब कति नबुझेका बा आमा वृद्धहरूले चाहिँ हुनुहुन्छ, उहाँले पनि बुझाउनुहोस् र हामीले पनि अब बुझाउने काम पनि गरौँला भन्दै अब यो हाम्रो चाहिँ कार्यक्रम एकदमै सौहार्दपूर्ण भएको छ। र यो सल्लेरीमा चाहिँ योभन्दा अगाडि चाहिँ कहिले पनि हुलदङ्गा यो होइन मुठभेड भएको इतिहासै रहेन रहेछ। र हामीले चाहिँ यो वर्ष पनि यो त्यस्तो चाहिँ वातावरण हुन दिनु हुँदैन र हामीले चाहिँ फेरि शान्तिपूर्ण नै गर्नेछौँ भन्ने चाहिँ हामीले चाहिँ पूर्ण विश्वास लागेको छ भन्दै मेरो चाहिँ दुई शब्द चाहिँ यहीँ अन्त्य भएको छ।
छैन आजसम्म चाहिँ यहाँ यो उपस्थिति छ सरहरूको, यो चाहिँ अलिकति गरेर गइदिनु होला।
लगाइदिउँ होस्, झन्झट नगरौँ। यहाँ तल पनि क्या यो चाहिँ यो उता परतिर भन्नुभयो होइन। हाम्रो चाहिँ बुथ निर्माणको काम चाहिँ एकदमै शीघ्र रूपमा भइरहेछ। यहाँ बाँस फुटाउने काम भइरहेछ।
र हाम्रो यता चाहिँ हाम्रो कुकमेनहरूले पनि गरिराख्नु भएको छ। यता हाम्रो भाइहरूले चाहिँ एकदम मेहनत साथ चाहिँ खसी पाउने काम भइरहेछ।
तपाईँको भाइ
तपाईँ भाइले हेर्न विवाद निकाल्नु
फोटो कता यहाँ टालिदिने हो?
प्राङ्गणमा मतदान अधिकृत श्री पृथ्वीबहादुर लिम्बूज्यूको अध्यक्षतामा तपसिल बमोजिमको उपस्थितिमा निम्न प्रस्तावहरूमाथि विशेष छलफल गरी निर्णय गरियो। उपस्थिति भइहाल्यो। प्रस्तावना हाम्रोमा अनि अर्को विविध सम्बन्धमा राखियो। निर्णय प्रस्ताव नम्बर 1 माथि विशेष छलफल गर्दा मिति 2082 फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन का लागि चम्पादेवी मावि केन्द्र ख अन्तर्गत रहेका सम्पूर्ण कर्मचारीका लागि तपसिल बमोजिमको कार्य विभाजन सर्वसहमतले पारित गरियो। कुमार बास्तोलाज्यूको नावली भिडाउने अनि रमेश कुमार दाहालज्यूको चाहिँ तथ्याङ्क फारम भर्ने।
ल ल हुन्छ, ल संशोधन गरौँ होला।
दाहाल माफ गर्नु होला। रमेश कुमार पौडेलजीको चाहिँ तथ्याङ्क फारम भर्ने अनि स्वयंसेवक अब अहिले हुनुहुन्न, स्वयंसेवक एकजना स्वयंसेवकलाई महिला स्वयंसेवक सेविकालाई चाहिँ नङमा मसी लगाउने राख्यो। बाँकीले चाहिँ भिड व्यवस्थापन गर्ने साथै खानपानमा अरू
दाहालै छ त हौ सर यहाँ।
ए ल हुन्छ हुन्छ, यसलाई ठिक छ ल।
तपाईँ त्यही त म पनि
प्रस्ताव नम्बर 2 माथि विशेष छलफल गर्दा सहयोगी कर्मचारीले मतदान अधिकृतलाई अन्तिम समयसम्म सहयोग गर्ने साथै खाजा नास्ताको लागि भिडभाड कम भएको समयमा पालै पालो गएर कार्य अवरोध नहुने गरेर मतदान प्रक्रिया सम्पन्न गर्ने निर्णय सर्वसहमतले पारित गरियो।
के छ बिमारी छैन होइन?
छैन सर।
ल त पास भयो हाम्रो। ल
मैले पौडेल सच्याइहालेँ।
ल हस् ल।
यता कको चाहिँ खको चाहिँ गर्दैन न पहिला, उता जानु।
चौपाल अर्कोपट्टि पनि, अर्कोपट्टि पनि। स्वस्तिक छ परीक्षण हुँदैछ। हाम्रो सुरक्षण सिल चाहिँ बन्द गर्ने काम भयो। अब चाहिँ हाम्रो हजुर हजुर। ल हाम्रो चाहिँ फर्मल्ली चाहिँ हाम्रो निर्वाचन सुरु भइसक्यो र हाम्रो चाहिँ एकदमै वयोवृद्धबाट चाहिँ सुरु गरिसकियो। निर्वाचन चाहिँ हाम्रो चाहिँ मध्य मध्य तारिकतिर पुगिसकेको अवस्था छ। अब सकिन सकिन लागेको छ।
हस् हस्, एकछिन है सर, यो फोटोलाई